नमस्कार सबैमा, म शशी थापा पण्डित। आज यहाँहरू सबैलाई म मेरो मुक्तक सुनाउन गइरहेछु, जुन मुक्तक प्रज्ञा नेपाली नारी मुक्तक नेपाल प्रज्ञा प्रतिष्ठानबाट निस्किएको छ। जुन मुक्तक नारीहरूले लेखेका मुक्तकहरूलाई सङ्कलन गरेर रेणुका भट्टराईले सम्पादन गर्ने नेपाल प्रज्ञा प्रतिष्ठान साथै सम्पादक रेणुका भट्टराईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मुक्तक छ। देश अरबतिर उडिरहन्छ लिएर पौरखी हातहरू, देशको अर्थतन्त्र चलिरहन्छ पाएर रेमिट्यान्सहरू, पौरखी हातसँगै बाँधिएर बाकसभित्र फर्किरहँदा, पौरखी हातसँगै बाँधिएर बाकसभित्र फर्किरहँदा, घरबार अर्कैतिर गुडिरहन्छ छोडेर परिवारहरू, घरबार अर्कैतिर गुडिरहन्छ छोडेर परिवारहरू। अब अर्को मुक्तक वाचन गर्न चाहन्छु। प्रिय सधैँ प्यासी बनेर तडपिरहन्छन् प्रेमिल ती रातहरू, प्रिय सधैँ प्यासी बनेर तडपिरहन्छन् प्रेमिल ती रातहरू, प्रिय सधैँ भोक बनेर छटपटिरहन्छन् प्रेमिल ती रातहरू, प्रिय सधैँ प्यासी बनेर तडपिरहन्छन् प्रेमिल ती रातहरू, प्रिय सधैँ भोक बनेर छटपटिरहन्छन् प्रेमिल ती रातहरू, रक्सीमा लट्ठाएर तिमी रातहरूलाई भयानक बनाइरहँदा, रक्सीमा लट्ठ्याएर तिमी रातहरूलाई भयानक बनाइरहँदा, प्रिय सधैँ नशा बनेर मातिरहन्छन् प्रेमिल ती रातहरू, प्रिय सधैँ नशा बनेर मातिरहन्छन् प्रेमिल ती रातहरू। अब अर्को मुक्तक वाचन गर्छु म। देशले आजकल सधैँ विरहको गीत सिमानामा गाइरहन्छ रे, देशले सधैँ विरहको गीत सिमानामा गाइरहन्छ रे, देशले आजकल सधैँ आँसुको मेची महाकाली बगाइरहन्छ रे, उता हराभरा हुँदा यताका फाँट खडेरीले प्याक प्याक हुँदा, उता हराभरा हुँदा यताका फाँट खडेरीले प्याक प्याक हुँदा, देश आजकल सधैँ तिर्खाको छटपटाहटमा हपहपाइरहन्छ रे, देश रहन्छ रे, देशले आजकल सधैँ विरहको गीत सिमानामा गाइरहन्छ रे, देशले आजकल सधैँ विरहको गीत सिमानामा गाइरहन्छ रे, देशले आजकल सधैँ मेची महाकाली बगाइरहन्छ रे, मेची महाकाली बगाइरहन्छ रे। अब अर्को मुक्तक, चौथो नम्बरको र अन्तिम मुक्तक। अनायासै आउँछ हजुर मायाहरू जीवनमा, अनायासै आउँछ हजुर मायाहरू जीवनमा, अनायासै आउँछ हजुर यादहरू जीवनमा, अनायासै आउँछ हजुर यादहरू जीवनमा, भोग्नेलाई पो थाहा छ मायाका घाउहरू, भोग्नेलाई पो थाहा छ मायाका घाउहरू, निष्ठुरी झैँ आउँछ हजुर धोकाहरू जीवनमा, निष्ठुरी झैँ आउँछ हजुर धोकाहरू जीवनमा, अनायासै आउँछ हजुर मायाहरू जीवनमा, अनायासै आउँछ यादहरू जीवनमा। धन्यवाद।